नमस्कार, म Jeevan Rai, यहाँहरूलाई स्वागत छ मेरो YouTube च्यानलमा। र आज चाहिँ हजुरहरूलाई म काठमाडौँदेखि फर्पिङ, Dakshinkali, Kulekhani, Deurali, Bhimphedi, Hetauda, Simara हुँदै वीरगन्जसम्मको यात्रा गराउनेछु है guys. आजको भ्लगमा हालको बाटोको अवस्थाबारे हजुरहरूलाई पूर्ण रूपमा छर्लङ्ग हुने गरी देखाउनेछु। Video चाहिँ अलिकति लामो होला guys, किनकि बाटो नै खराब छ। अब यसो खराब भएको बाटोहरूलाई सबैलाई समेटेर अब बनाउँदा बनाउँदै बनाउँदा video चाहिँ अलिक लामो हुनसक्छ है। So अहिलेको हालको बाटोको अवस्थाबारे हजुरलाई मैले video देखाउन चाहिरहेको छु। आज चाहिँ मिति Vikram Samvat 2078 साउनको 25 गते र हालको बाटोको अवस्थाबारे हजुरहरूलाई देखाउँदैछु। यो सडक खण्डमा हामीले, म लगायत मेरा साथीहरू सबै धेरै छन्, उहाँहरूले लगभग Sumo चलाउन लागेको 13 वर्ष भयो है। बाटो चाहिँ योभन्दा अगाडि नै सुचारू थियो, तर but हामीले नै Sumo चलाउन लागेको चाहिँ 13 वर्ष लागिसक्यो। So बाटो चाहिँ कहिले बनेन, कहिले राम्रो भएन, pitch बिच बिचमा बन्यो, but pitch 6 महिना पनि नटिक्ने गरी बन्यो के। अब त्यस्तै छ Nepal को काम होइन। गुनासो कसले कसलाई पोख्ने, कसले कसलाई घोस्लाउने भन्दा पनि अब आफू राम्रो भइदिएर काम गर्दै भए त राम्रो हुन्थ्यो होला होइन। ठिकै छ, बाटो त्यस्तै भयो, धेरै दुःख पाएँ हामीले है। अब पहिलेदेखि of रोडमा हिलो मैलो धुलो बाटो कति खाएर हिँड्यो हिँड्यो, but अहिलेसम्म राम्रो हुन सकेको छैन। So बाटोको अवस्था झन् अहिले त अब हजुरको 3 number प्रदेशको राजधानी पनि Hetauda, काठमाडौँबाट Hetauda आउने सबैभन्दा सर्टकटको बाटो भनेको यही कुलेखानीको बाटो हो। अब हामी आजको यात्रा भनेको Kathmandu भल्कुदेखि फर्पिङ, Dakshinkali, सिस्नेरी हुँदै Kulekhani, त्यसपछि Deurali हजुरको, अनि Bhimphedi जाने, पहिलाको Makwanpur जिल्लाको सदरमुकाम Bhimphedi हुँदै Hetauda निस्केर त्यसपछि Simara, अनि आजको हाम्रो गन्तव्य हजुरको Birgunj, Terai, Parsa जिल्लाको Birgunj है guys, भन्सार नजिक, इन्डियाको border छेउ नजिक रहेको Birgunj आजको हाम्रो यात्रा त्यहाँसम्म नै छ। So guys, अब बाँकी कुरो चाहिँ भिडियोमै, vlog चाहिँ अलिकति लामो छ है guys, किनभने बाटोको सम्पूर्ण अवस्था हजुरहरूलाई देखाउन चाहन्छु म। So त्यही भएर video चाहिँ अलिकति लामो हुनेछ। अब हजुरहरू पनि उताबाट कोही आउन चाहनुहुन्छ काठमाडौँबाट Birgunj या वीरगन्जबाट Kathmandu जान चाहनुहुन्छ भने so बाटोको हालको अवस्था हेर्नुहोस्, अनि हजुरहरू पनि गाडी ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न होइन। कोही गाडी लिएर आउन चाहनुहुन्छ भने गाडी ल्याउन सक्नुहुन्छ कि हुन्न, त्यो video मार्फत हजुरहरूले थाहा पाउनु भइहाल्नुहुन्छ। So guys, video